हिजो त्यहाँनिर म चाहिँ सुत्न पाइनँ। यो होटलबाट चाहिँ जम्मा 4 किलोमिटर बागियो सिटीमा साइक्लिङ गरिरहेको छु, जुनमा बाइक र साइकल अलाउ रहेनछ। हेर्दा चाहिँ एकदमै मिठो छ। हेलो नेपाली।
Hello, my family.
धेरै टाढा आइपुग्यो जस्तो लागिरहेको क्या। नेपालको नाम राखेर नेपाली चाहिँ कोही पनि रहेनछन्। ठोकिदिन्छ नि त के हो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 13 अगस्तको दिन म छु यो बागियोमा छु, बागियो सिटीमा। And welcome back to my channel. हिजो त्यहाँनिर म चाहिँ सुत्न पाइनँ, त्यो जुन चेक पोइन्ट छ त्यहाँनिर सुत्न पाइनँ। कुनै ग्रुपमा नि एकजना न एकजना ओभर स्मार्ट चाहिँ हुन्छ कि अचम्म छ। त्यहाँ एकजना अर्को त्यो दाइ गएपछि चाहिँ अर्को एकजना अफिसर आयो होइन। अनि त्यसपछि आएपछि चाहिँ तिमीलाई यहाँ सेफ छैन, राम्रो छैन, तिमीलाई हामी अर्को ठाउँमा लग्छौँ भनेर मेरो सबै सामानहरू त्यो टेन्टहरू यताउति प्याक गर्न लगाएर त्यसपछि त्यहाँबाट अर्को ठाउँमा लिएर गयो, अर्को पुलिस स्टेसन लिएर गएर त्यसरी त्यहाँ पनि राम्रो नराम्रो त थिएन, तर मलाई त्यहाँनिर सुत्न धेरै नै मन थियो कि त्यो चेक पोइन्टमा, किनभने त्यस्तो राम्रो भ्यू थियो, बिहानको मर्निङ भ्यू झनै एकदम राम्रो देखिन्थ्यो होला। तर म त्यहाँ सुत्न नपाएर अनि त्यसपछि त्यो पुलिस स्टेसनमा आएर सुतेँ। त्यो पुलिस स्टेसनमा फेरि भिडियोहरू यताउति केही पनि बनाउन नपाइने रे। अनि यस्तो डर लागिरहेको थियो। त्यहाँनिर एकजना तिनीहरूको हेल्पर हो कि के रहेछ, त्यसपछि रातभरि मैसँग सुत्ने रहेछ। कस्तो डर लागिरहेको थियो मलाई। एउटा कोठाभित्र त्यो र म मात्रै के, अनि अरू पुलिसहरू चाहिँ अर्को कोठामा थिए। तर सबैले जस राम्रै मायासँग राखे। त्यो मान्छेदेखि चाहिँ अलिकति डर लागिरहेको थियो मलाई। सो अनि त्यसपछि त्यहाँबाट मलाई अब त्यो आज बिहान त निस्किनु पर्ने थियो, त्यही भएर अगोडाबाट होटल बुकिङ गरेँ। यहाँनिर एउटा होस्टेल 500 पऱ्यो मलाई, 500 पेसो पऱ्यो। र यो असबन भन्ने होटल रहेछ। अनि त्यो पुलिस दाईहरूले नै सायद त्यो साइकल पनि त्यहाँको उहाँहरूको भ्यानमा राखेर यहाँ ल्याएर मलाई छोडिदिनु भएको छ। अहिले म जहाँबाट यो दृश्य देखिरहेको छु नि एकदमै अमेजिङ छ क्या, यस्तो वाउ छ। कता कता यो तानसेनको भाइब्स पनि दिन्छ अलिअलि। अनि त्यो पहाडमा छ कि यो बस्ती पुरै देख्न सकिन्छ। उहाँ डाँडातिर पनि बस्ती छ कि। यो चाहिँ अलिकति नेपालमा मात्रै हुने चिज, नेपाल अरू अरू देशमा नि हुन्छ होला, तर यस्तो समुद्री देशमा चाहिँ अलि अचम्म लाग्ने कि डाँडा डाँडातिर पनि बस्तीहरू हुँदाखेरि। नेपालमा त पुरै पहाडै ओगटेर बसेको हुन्छ र यहाँनिर देख्दा चाहिँ अलि अचम्म लाग्ने। यहाँनिर यस्तो छ बस्ती र म यहाँ छु। सो यो हिमालयन नेपालिज भनेर चाहिँ एउटा रेस्टुरेन्ट रहेछ। यो होटलबाट चाहिँ जम्मा 4 किलोमिटरको दुरीमा छ। यो 49 उप्पर मालबार भन्ने ठाउँमा रहेछ, बागियो 26 है, ब्याङ्क्वेट फिलिपिन्स। सो डिरेक्सन हेरौँ, यहाँबाट 5 किलोमिटर रहेछ, टोटल 5 किलोमिटर। अहिले म बागियो सिटीमा साइक्लिङ गरिरहेको छु र साइकल लेन पनि रहेछ यहाँनिर चाहिँ। पानी हल्का कम भएर म त्यहाँबाट निस्किएँ। अनि यस बाटोहरू यताउति सबै सफा छ। धेरै नै हाइटमा छु जस्तो लाग्यो मलाई। र एकदम ग्रिन छ, बाटो सफा छ, चिटिक्क परेको सहर छ। सो म जुन ठाउँमा छु नि अहिले त्यहाँनिर त्यहाँबाट चाहिँ साइकल चलाउन नमिल्ने रहेछ क्या। अनि त्यो नेपाली रेस्टुरेन्टमा पनि जानलाई चाहिँ त्यो अर्को हाइवेबाट जानुपर्ने रहेछ, जहाँ जुनमा बाइक र साइकल अलाउ रहेनछ, हिँड्दै जानुपर्ने रहेछ। त्यही भएर मैले अर्को रुट लिएको छु। अर्को रुट चाहिँ मसँग अहिले इन्टरनेट छैन, तैपनि म उयो गरिरहेको छु, हिँडिरहेको छु, यो साइकल डोर्याएर हिँडिरहेको छु। अर्को रुट लिइरहेको छु हिँड्ने बाटो। हेरौँ अब कुन बाटो जान्छु। त्यो अफलाइन म्यापबाट म हेर्दै हेर्दै गइरहेको छु। धन्न भनिहाल्यो त्यो ट्राफिक दाइले, नत्र त यहाँ फाइन तिर्नु पर्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो त्यो पुलिसले अघि न। र यहाँको यो चाहिँ एउटा वाकिङ स्ट्रिट जस्तै भयो, यहाँनिर चाहिँ सबै मान्छे हिँड्ने रहेछन्। हेलो। सो म जुन ठाउँमा छु नि अहिले त्यहाँनिर त्यहाँबाट चाहिँ साइकल चलाउन नमिल्ने रहेछ क्या। अनि त्यो नेपाली रेस्टुरेन्टमा पनि जानलाई चाहिँ त्यो अर्को हाइवेबाट जानुपर्ने रहेछ, जहाँ जुनमा बाइक र साइकल अलाउ रहेनछ, हिँड्दै जानुपर्ने रहेछ। त्यही भएर मैले अर्को रुट लिएको छु। अर्को रुट चाहिँ मसँग अहिले इन्टरनेट छैन, तैपनि म उयो गरिरहेको छु, हिँडिरहेको छु, यो साइकल डोर्याएर हिँडिरहेको छु। अर्को रुट लिइरहेको छु हिँड्ने बाटो। हेरौँ अब कुन बाटो जान्छु। त्यो अफलाइन म्यापबाट म हेर्दै हेर्दै गइरहेको छु। धन्न भनिहाल्यो त्यो ट्राफिक दाइले, नत्र त यहाँ फाइन तिर्नु पर्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो त्यो पुलिसले अघि न। र यहाँको यो चाहिँ एउटा वाकिङ स्ट्रिट जस्तै भयो, यहाँनिर चाहिँ सबै मान्छे हिँड्ने रहेछन्। हेलो, मान्छेहरू पनि धेरै नै छन्। म अघिदेखि म्याप हेरे हेरेको छु होइन, खालि हिँडेर जाने मात्रै बाटो छ कि यो साइकल लाने बाइक लाने बाटै छैन। यो साइकल त डोर्याएर लानु पर्दो रहेछ। अनि यो साइकल डोर्याउनुलाई पनि त्यो फुड्किलाहरू यताउति रहेछ, हिँड्ने राम्रोसँग बाटो नै छैन कि। त्यो मान्छेहरूको बाटो छ हिँड्नको लागि चाहिँ। यो साइकल लिएर त बेकारमा आएको जस्तो लाग्यो। नजाउँ त्यतातिर, त्यहाँको प्लान क्यान्सल गरिदिउँ, त्यसपछि होटेलमै जान्छु म अहिलेलाई, किनभने एक बज्न लागिसक्यो, चेक इन गर्नुपऱ्यो, किनभने रेस्ट गर्नुपऱ्यो नि त। अनि रेस्ट गर्छु, त्यसपछि अनि बेलुकातिर भयो भने बेलुकातिर निस्किन्छु, अथवा आज म यहाँ बसेर भोलि पनि यहाँ बसेँ भने चाहिँ म भोलि चाहिँ आउन सक्छु, किनभने मलाई रेस्ट चाहिएको छ, एक दिन भए पनि रेस्ट चाहिएको छ। यहाँनिर चाहिँ म खाना खान आएको। खानामा यहाँनिर चिकन चाहिँ रहेछ, मजाको चिकन रहेछ त यहाँ। ओहो वाउ, को छ भाइ? सो म चाहिँ यो चिकन र त्यसपछि राइस खाँदैछु। यो चिकनको चाहिँ यहाँनिर 70 रुपियाँ रहेछ। सायद यो सिटी पनि भएर हुनसक्छ कि यहाँनिर चाहिँ 70 भएको, तर हेर्दा चाहिँ एकदमै मिठो छ जस। र चाहिँ यहाँनिर छ राइस, त्यसपछि यहाँ छ हाम्रो पुन्डे भाइ। ओ पुन्डे, what's your name?
Jennifer.
Huh?
Jennifer.
Jennifer?
Yes.
Okay.
Jennifer.
How old are you?
5.
5 years old. Okay. You are handsome. Where are you from? Philippines?
Yeah.
And why your teeth look like that?
I'm eating candy.
Sorry?
I'm eating candy.
Oh, candy. Because of candy, right?
Yeah.
अन्त मेरो आफ्नो दाँत पनि त्यस्तै छ, अरूलाई मात्र के भन्नु।
Hello.
Say bye.
Bye.
Say hi everyone.
Hi.
Hello Nepali.
Hello, my family.
What are you playing?
It's my play.
This is your game?
This is
What is this?
a Minecraft.
Oh, Minecraft. You play Minecraft.
I'm surviving.
Sorry?
I'm surviving.
Can you teach me how to play Minecraft? Can you teach me? I don't know how to play. Bye. Bye. Say bye.
Bye.
Here, look at here and bye, say bye.
Bye.
Okay. Hello? Hello? There is dustbin.
Hmm?
Dustbin.
Trash bin?
Dustbin. Dustbin.
Ah, dustbin.
There is dustbin and it's full. You can check. This side, this.
Oh, here. Maybe they forgot. Sorry. Sorry.
So यो भयो रुम। 1 बजिसकेको छ। चेक इन गरेँ मैले, त्यहाँबाट आएर म त्यहाँ जान चाहिँ पाइनँ, बेलुका आएर जान्छु म। अहिले 1 बजेको छ, त्यहाँ 2-3 घन्टा रेस्ट गरेर अनि जान्छु म।
र यो भयो रुम, एकदमै सानो छ, ठिक छ यतिको। यस्तो ठाउँमा यसलाई मैले 500 पे गरेको छु, 500 पेसो। र यस्तो छ रुम, सानो छ, चिटिक्क परेको छ। Okay, no problem. र यहाँनिर चार्ज गर्ने ठाउँ रहेछ, यो अलिकति त्यहाँ भएको भए हुन्थ्यो, केही छैन। सो रेस्ट गरौँ, एकदमै थकाइ, एकदमै टायर्ड। अहिले ठ्याक्कै 5 बजेको छ अनि म चाहिँ निस्किएको, लगभग 3-4 किलोमिटर आइसकेँ होला, अब 1-2 किलोमिटर होला कि। बाटो यस्तो छ, ओह्रालो बाटो आएको छु म अघिदेखि नै। घरहरू यहाँको यस्तो छन्, सानो सानो छन्, एक एक तलाको। म त धेरै टाढा आइपुगेँ जस्तो लागिरहेको क्या, कहाँ कस्तो उकालो ठाउँ, सिटीबाट धेरै पर रहेछ, धेरै टाढा छ, यस्तो डाँडामा छ के। त्यहाँ अगाडि घरहरू देख्न सकिन्छ यस्तो। ओहो, कस्तो दामीको ठाउँ छ यो त। त्यो नेपालको पहाडमा भएको जिल्लाहरू हुन्छ नि, जस्तै त्यो रुकुम, खलङ्गा, जाजरकोट, पाल्पाको तानसेन, त्यस्तै त्यस्तै के। अलिअलि हिमाल भइदियो भए पछाडि अलिअलि हिमाल र घर कम भइदियो भए नाम्चे बजार, त्यस्तै त्यस्तै छ ल। यहाँनिर चाहिँ यस्तो राखिएको रहेछ ल। यहाँनिरको अगाडिको दृश्य यस्तो छ होइन, अनि त्यसपछि यहाँ अगाडि यस्तो छ। म चाहिँ यो ठ्याक्कै यो लोकेसनमा आइसकेको छु। कोही छन् कि हेरौँ। यो चाहिँ उयोहरू भयो, यहाँको के भन्छ मेन्यु भयो। पोर्क मोमो, चिकन मोमो 200। अरू त केही छैन, चिया चाहिँ खान पाए हुन्थ्यो। मसला चाय, मसला चाय 85 रुपिस रहेछ ल। मलाई चाहिँ थाहा भएन कि यहाँनिर त्यो दाइ यहाँको ओनर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, किनभने यहाँनिर चाहिँ सबै यहाँको लोकल मान्छे मात्रै छन् कि यहाँ किचनमा पनि, अनि त्यो फ्रन्ट डेस्कमा पनि सबै नेपाल के अरे यहीँको लोकल मान्छे मात्रै छन्। अनि त्यही भएर खै एकचोटि यहाँको ओनरसँग बोलौँ भनेर, साउजीसँग बोलौँ भनेको हुनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। सो यहाँबाट चाहिँ यस्तो दृश्य देख्न सकिन्छ कि एकदमै राम्रो दृश्य देख्न सकिन्छ यहाँबाट। र यो चाहिँ नेपालको नाम राखेर यहीँको मान्छेले खोलेको हो कि भन्ने पनि शङ्का लागिरहेको छ मलाई। तर जे सानो छ स्पेस यस्तो छ, तल पनि हुनसक्छ, तर अहिलेलाई स्पेस यति मात्रै छ। तर मैले टेबलहरू चाहिँ पुरै रिजर्भ देखिरहेको छु कि मतलब मान्छेहरू खानालाई आउने रहेछन्, फेमस छ जस्तो छ कि यहाँको। अनि गुगल रिभ्यूमा हेर्दा पनि एकदमै राम्रो भनेर रिभ्यू हेरिरहेको थिएँ मैले। अनि तर यहाँ कोही नेपाली भेटिएन भने चाहिँ आएको व्यर्थ हुनेछ, किनभने चिया खान त खासै मन पनि छैन। एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिएर एक कप चिया खाएर म त्यहाँबाट निस्किँदैछु। त्यहाँनिर नेपाली चाहिँ कोही पनि हुनुहुँदो रहेनछ, तर त्यहाँ फिलिपिनोहरू रहेछन्, दुईजना केटी एकजना केटा रहेछन्। अनि उनीहरू चाहिँ यस्तो त्यो व्यवहार नै कस्तो खालको के, घुरेर हेर्ने। मलाई रिग्रेट फिल भयो यहाँ आएर। तपाईँहरू पनि यदि नेपाली ओनर हुनुहुन्छ भने चाहिँ मात्रै आउनु होला कि, एकचोटि गुगलमा गएर नम्बर हेरेर कल गरेर मात्रै आउनु होला, नत्र त यहाँको स्टाफ त फिलिपिनमा फिलिपिनो भेटेकोमा सबभन्दा मन नपरेकै यिनीहरू लाग्यो मलाई।
र दुध चियाको चाहिँ 85 रुपियाँ थियो होइन, तर बेस्ट चिया चाहिँ एकदमै दामी थियो कि, मिठो लाग्यो मलाई चिया, मजा आयो चिया खाएर। र म त्यहाँबाट निस्किँदैछु ओह्रालो बाटो। अनि के भएन, वाइफाई मागेको, वाइफाईको पासवर्ड सुद्धा नदिरहने, थाहा छैन मलाई रे, कस्तो रुडली थाहा छैन मलाई भने। मसँग इन्टरनेट पनि छैन कि अहिले फेरि। अनि म्याप सेट गर्न खोजेको मैले, म नाइट मार्केट जान लागेको, अनि म्याप सेट गर्न खोजेको, मसँग इन्टरनेट थिएन। अनिखेर वाइफाई मागेको त पासवर्ड थाहा छैन अरे। अब म कहाँ जाँदैछु भन्ने पनि थाहा छैन मलाई, किनभने मसँग इन्टरनेट छैन। धन्न एउटा 7-Eleven भेटेँ, अनि त्यहाँनिर चाहिँ मेरो उयो चल्यो कि फ्रीको वाइफाई चल्यो, त्यही भएर मैले चाहिँ होटलको म्याप राख्न पाएँ सजिलैसँग। लगभग 10 किलोमिटर, लगभग 10 मिनटसम्म मजाले ठेलेँ होला उकालो। अघि ओह्रालो झरेको थिएँ त्यो रेस्टुरेन्ट जाँदाखेरि, अहिले उकालो ठेल्नु पऱ्यो। त्यसपछि अब होटल जाने कि नाइट मार्केट जाने भनेर म सोच्दैछु। नाइट मार्केट चाहिँ 11 कति नाइट मार्केट चाहिँ 9 बजे मात्रै खोल्ने रहेछ के। अनि 9 बजे मात्रै खोल्ने भनेपछि त अहिले भर्खरै 8 बजे के अरे अहिले भर्खरै 6:30 भएको छ। के गरौँ भनेर सोचिरहेको छु यहाँ बसेर, 7-Elevenमा बसेर। र यहाँको दृश्य अहिले यस्तो देख्न सकिन्छ। र यो जुन भयो यो फुड पान्डा भयो। यो चाहिँ मैले यो एउटा के देखाउन चाहेको भने मैले यो मनिलामा पनि देखेको थिएँ कि, अनि यो जति पनि लाइन बसेको छ नि यो सबै घर जानको लागि हो कि, त्यस्तै लाग्यो मलाई। किनभने यो जिप्नी आउँछ होइन, त्यहाँनिर एउटा आउँछ, अनि त्यसपछि त्यो भरिन्छ, अनि भरिसकेपछि त्यो जान्छ, फेरि अर्को आउँछन्, अनि फेरि मान्छेहरू चढ्छन्, यसरी पालै पिलो के लाइनमा बसेर। यो चाहिँ मैले मनिलामा पनि देखेको थिएँ र यहाँ पनि त्यस्तै छ, जिप्नी चढ्नको लागि लाइन। जिप्नी मात्रै होइन, त्यो टुकटुक चढ्नको लागि पनि लाइन थियो त्यो मनिलामा चाहिँ। र यहाँनिर चाहिँ एउटा गार्डन छ जुन त्यहाँनिर चाहिँ साइकलभित्र लान पाइँदैन होला। मैले यो साइकल लिएर आएपछि मैले कहीँनिर खासै राम्रोसँग घुम्नै पाउँदिनँ कि, हिँडेर भए सबै ठाउँमा घुम्न पाइन्थ्यो। यस्तो छ यहाँको बिल्डिङहरू यस्तो छ। यहाँनिर चाहिँ चलाउन मिल्ने रहेछ एकछिन, मतलब सबैले चलाइरहेको देखेर मैले पनि चलाइदिएँ, सब साइकलिस्टहरू मात्रै छन्। सो चलाइदिउँ एकछिन यहाँनिर। र यो चाहिँ एउटा यो बागियाको एउटा यो मार्केट भयो। यहाँ अगाडिपट्टि चाहिँ एउटा पोखरी पनि रहेछ, त्यहाँ पनि जाउँ। दिउँसो घुम्न पाएको भए चाहिँ अलि मजा आउँथ्यो होला। यो राति यस्तो छ। तिन पाङ्ग्रे यो के चलाएको हो यो, आनन्दको छ ल। ओहो, आफैले चलाउन पाइने रहेछ। सब साइक्लिस्टहरू मात्रै छन्। यो त मोटोपन घटाउने उपाय पो रहेछ त। साइड साइडमा उयो पनि राखेको छ, स्टलहरू पनि राखेको छ। सायद यही नै हुनसक्छ नाइट मार्केट। र यतापट्टि पनि छ नाइट मार्केट चाहिँ गुगलमा उतापट्टि भनेर देखाइरहेछ। यो गार्डनसँगै जोडिएको होला नाइट मार्केट चाहिँ। र यहाँनिर रहेछ, यहाँबाट चाहिँ भाडामा लिन मिल्ने रहेछ। सो यहाँनिर टाँसिएको रहेछ प्राइसहरू, 100 पेसो 200 पेसोदेखि स्टार्ट छ। अलि राम्रोसँग हेर्न पाइनँ मैले, प्राइस अलि देखिनँ मैले। सब मजाले चलाइरहेछन् आनन्दले, कति ठोकिदिन्छ नि त के हो। कति आनन्द हो, कति रमाइलो। ओहो, एउटैमा दुईजना नि बस्न मिल्ने रहेछ। मैले नाइट मार्केट देखाउन खुब मन थियो मलाई, मैले देखाउन सकिनँ। म आफूलाई नै हेर्नलाई खुबै रहर थियो, तर के गर्नु, 9 बजेसम्मलाई बस्नुपर्छ।
9 बजे 10 1 घन्टा घुम्नु परिहाल्यो, 10 बज्छ, राति हुन्छ भनेर रिस्क नल्याउँ। त्यसमाथि यहाँको सब लोकलहरूले चाहिँ "Take care, take care, you have to be careful in Philippines" भन्छन्। सो त्यही भएर राति अबेलासम्म नबसौँ, मनिलामा चाहिँ घुमौँ मजाले बरु, नाइट मार्केटहरू यताउति। र म भोलि यहाँबाट निस्किन्छु होला। म भिजा एक्सटेन्सन यहाँनिर गर्दिनँ, अरू ठाउँ पनि थुप्रै छ गर्नको लागि, सजिलो छ यहाँनिर भएर हो। हेरौँ बेलुकासम्म के हुन्छ, नबस्न मन लाग्छ कि। र आजको यो डिनर भनौँ कि के भनौँ, यो मैले एउटा ड्यु लिएर आएको छु, यो ड्यु र अनि यो ब्रेड लिएर आएको छु। एकदमै मिठो खालको जस्तो लाग्यो मलाई यो ब्रेड चाहिँ, चक्लेट भएको ब्रेड जुन एकदमै जुसी हुन्छ। सो अनि यहाँनिर छ यस्तो दृश्य, रातको दृश्य एकदमै राम्रो छ। पुरै हुस्सु लागिरहेको छ, पानी पर्ला जस्तो पनि देखिरहेको छु म, तर तल गाडीहरू गुडिरहेछ। अब म भोलि यहाँनिर बस्छु कि बस्दिनँ त्यो म अहिले राति स्योर गर्छु। अनि यहाँको SM मल पनि घुम्नुपर्ने छ। यत्रो दिन घुमियो, एक दिन त यसो रेस्ट गर्नलाई हुन्थ्यो हुन त। हेरौँ मेरो दिमागले के सोध्छ। बागियो चाहिँ मनिलाबाट 250 किलोमिटर उत्तरतर्फको यो बेङ्क्वेट भन्ने प्रोभिन्समा पर्दछ र यो बेङ्क्वेट प्रोभिन्सको राजधानी चाहिँ ला ट्रिनिडाड हो भने बागियोमा चाहिँ 2024को जनगणना अनुसार यहाँ चाहिँ लगभग 4 लाखभन्दा बढी मानिसहरू बस्दछन् भने यो बागियोमा चाहिँ मान्छेहरू अङ्ग्रेजी अनि तागालोग अनि यो पाङ्सिनान अनि हेर क्यान्टोनिज, तौसिग जस्ता भाषाहरू चाहिँ आफ्नो समुदाय अनुसार बोल्ने गर्दछन्। अनि यो बागियोलाई चाहिँ आदिवासीहरूले चाहिँ काफागवे पनि भन्दा रहेछन्। बागियो नाम चाहिँ अमेरिकाको समयमा उत्पत्ति भएको हो र त्यति बेलामा चाहिँ अमेरिकाले नै समर क्यापिटल अफ फिलिपिन्स भनेर राखेको थियो यो बागियोलाई। अनि अमेरिकाले नै 1900मा चाहिँ यो बागियो सिटीलाई चाहिँ हिल स्टेसनको रूपमा बनाएको थियो भने एसियामा चाहिँ अमेरिकाको पहिलो हिल स्टेसन यही बागियो सिटी हो। हेलो साथीहरू, नेक्स्ट डे म चाहिँ घुम्न जान्छु भनेर निस्केँ, मतलब घुम्न जान्छु भनेर आज रेस्ट गरिरहेको थिएँ। अनि त्यसपछि आजको मौसम यस्तो छ कि पुरै म कहीँ निस्किनै मिल्ने अवस्था छैन। अहिले चाहिँ 5 बजिसक्यो होइन। घुम्न निस्क्यौँ कि भनेर सोचिरहेको छु। अलिकति पानी कम भयो भने चाहिँ, पानी त परेको छैन, पुरै मौसम यस्तो छ कि देख्न सकिन्छ। यो नर्थ साइडतिर चाहिँ सबै ठाउँमा यस्तै रहेछ मौसम चाहिँ, अनि साउथमा चाहिँ राम्रो छ भनेर यहाँको मान्छेहरूले भनिरहेछन्। त्यही भएर म अब यो सागाडा भन्ने ठाउँसम्म जान्छु, भोलि यहाँबाट निस्किन्छु। यो सागाडा भन्ने ठाउँ यहाँबाट लगभग त्यही 150 किलोमिटर जति होला। अनि त्यहीँनिर म फिलिपिन्स आएपछि त अब गाउँ एक्सप्लोर नगर्ने कुरै हुँदैन, त्यहाँको गाउँहरू यताउति एक्सप्लोर गर्छु। अनि त्यसपछि भोलि पनि बाटो उकालो नै छ, भोलि चाहिँ वेदर अलिकति राम्रो छ भनेर देखाइरहेको छ 9 बजीसम्म, बिहानको 9 बजीसम्म। त्यही भएर भोलि बिहानै निस्किन्छु म। यो मैले चाहिँ यो एउटा टी सर्ट किनेर लिएर आएको थिएँ काठमाडौँ नेपालको, यो लाएर हिँडिरहेको छु म अहिले, हिँडिरहेको छु मतलब हिजोदेखि यही लाएर बसिरहेको थिएँ। एकदमै चिसो मौसम छ कि यहाँनिर, पानी नपर्दा भए चाहिँ बेस्ट हुन्थ्यो। पानी परेर मलाई यो घुम्न जानलाई यताउति साइक्लिङ गर्नलाई धेरै गाह्रो छ क्या। पानी त परे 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 गर्छ, पानी नपरे भए हुन्थ्यो। यस्तो छ मौसम। र यो सागाडाबाट चाहिँ म त्यसपछि अनि फेरि यो मनिलामै निस्किन्छु होला। मनिला निस्केर एक्सप्लोर गर्छु। अनि त्यसपछि मनिलाबाट म फेरि यो सिबु भन्ने साइड जान्छु म। त्यो चाहिँ उता यो साउथ साइडमा पर्दछ र साउथ साइड चाहिँ म एकदम एक्साइटेड छु एक्सप्लोर गर्नको लागि, किनभने एकदम ग्रिन छ, हरियाली रहेछ, अलिकति जे होस् राम्रो छ, टुरिस्टहरू पनि धेरै भेटिन्छ। मैले यो नर्थमा नि एकजना मतलब एक दुईजना भेटेँ होला, त्यस्तो खालको टुरिस्ट नै भेटेको छैन मैले। ल चाहे बसमा होस्, बसमा ट्राभल गर्दाखेरि त्यहाँ सिसाबाट देखिने होस् कि कहीँ पनि देखिँदैन कि टुरिस्ट त यहाँनिर। म मात्रै जस्तो लाग्छ कि म एकजना मात्रै। अनि साइक्लिङ गर्दा पनि यहाँनिर चाहिँ खासै मान्छेहरू साइक्लिङ गर्दा रहेनछन्, ब्याकप्याकिङ चाहिँ। अनि मान्छेलाई अनौठो लाग्दो रहेछ, मेरो ब्याग पनि त्यो साइकलको ब्याग पनि अनौठो मानेर हेर्छन् होइन।
यहाँ खासै साइक्लिङ गर्न चाहिँ मान्छेहरू आउँदा रहन्छन्। युट्युबमा भिडियोहरू पनि खासै भेटिँदैन, किनभने अब त्यो साइकल यताउति ल्याउनुपर्छ, त्यही झ्याउ हुन्छ भनेर होला। र तपाईँहरूलाई मेरो भिडियो मन परिरहेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म दसैँपछि, अझ एकदमै दसैँपछि चाहिँ धेरै नै लामो यात्रामा निस्किनेछु। सायद एक वर्षको लागि नै हुन्छ होला। चाइना, मङ्गोलिया अनि त्यसपछि मिल्यो भने जापान, कोरियातिरको लागि पनि म निस्किनेछु। त्यसको लागि म एकदमै एक्साइटेड छु। चाइना म अझै एक्सप्लोर गर्न चाहन्छु। लगभग 1-2 महिना नै एक्सप्लोर गर्छु होला। चाइनामा नै छ, इनर मङ्गोलिया यताउति छ। म एकदमै एक्साइटेड छु चाइना घुम्नको लागि, किनभने जब चाइना तपाईँ घुम्नुहुन्छ नि, जब त्यहाँ गएर यसो 1-2 महिना घुमिन्छ नि, अनि त्यसपछि मन त्यहीँनिर लाग्छ क्या। मलाई सुरुमा चाहिँ एकदमै गाह्रो भएको थियो होइन, तर अहिलेको त्यो चाइनाको त्यो साइक्लिङ लेनहरू यताउति सम्झिँदाखेरि त वाउ लाग्छ। जस्तो म एकदमै एक्साइटेड छु चाइना घुम्नको लागि फेरि। र भोलि यहाँबाट सगाडाको लागि निस्किँदैछु। त्यसपछि फिलिपिन्सको यात्रा एकदमै रमाइलो हुन्छ होला। म 45 दिन बस्नेछु फिलिपिन्समा चाहिँ। म भिजा एक्सटेन्ड गर्दैछु अर्को ठाउँमा गएर। र के हुन्छ म तपाईँहरूलाई अपडेट दिने नै गर्छु, दिने नै छु। मेरो नेक्स्ट कन्ट्री सायद सिङ्गापुर हुन्छ कि या अरूको कुनै कन्ट्री हुन्छ कि या नेपाल नै हुनसक्छ कि, त्यो चाहिँ हेर्न बाँकी नै छ। आजलाई शुभरात्रि भन्नु पर्ला, किनभने घुम्न त निस्किन पाइँदैन क्यारे।